परम पावन 41औं साक्या ठ्रिचेन रिन्पोछेज्यूको जन्मोत्सवको पुण्य अवसरमा रिन्पोछेज्यूको सुस्वास्थ्य, दीर्घायु एवं सर्वसत्व पुण्य हेतुको कामनार्थ तारा पूजा गरिएको छ। परम पावन 41औं साक्या ठ्रिचेन रिन्पोछेज्यू 79औं वसन्त पार गरी 80औं वर्ष लाग्नु भएको खुसियालीमा नाथ 100 वर्षसम्म रहिरहनको निमित्त 10,000औं तारा पूजाको आयोजना गरिएको खेनपो कमल भण्डारीले जानकारी दिनुभयो।
अहिले चाहिँ हामीले विशेषतः आर्य तारा देवीको चाहिँ पूजा जुन 10,000 पूजाको चाहिँ आयोजना गरेका छौँ। यो आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ परम पावन 41औं साक्या ठ्रिचेन रिन्पोछेज्यूको चाहिँ यो 79औं वसन्त पार गरेर अब 80 वर्ष लाग्न लागिरहेको शुभ अवसरमा उहाँको सम्पूर्ण ग्रह दशाहरू नष्ट भई उहाँको चाहिँ सम्पूर्ण बुद्धको शास्त्रहरूलाई चाहिँ दसैँ दिशामा प्रचार प्रसार रहिरहनको निमित्त चाहिँ हामीले यो 10,000औं पल्ट तारा पूजाको स्तुति गर्ने, आर्य तारा पूजाको स्तुति गर्ने कार्यक्रम चाहिँ राखेका हौँ। यसको आयोजक चाहिँ नेपाल बौद्ध शाक्य सङ्घ र हामी सम्पूर्ण नेपालमा रहेको शाक्य परम्पराका अनुयायी लगायत परम पावन 41औं साक्या ठ्रिचेन रिन्पोछेज्यूलाई श्रद्धा र भक्ति भएका सम्पूर्ण हामी व्यक्तित्वहरूको चाहिँ जमघट भएर चाहिँ यो हामीले 3 दिनको विशेष पूजा गरेका छौँ। यो चाहिँ असार 8, 9 र 10 गते आज चाहिँ अन्तिम दिन र समापनको कार्यक्रम पनि भएको छ। र अब केही लगभग हाम्रो यो आउँदो चतुर्दशी तिथि जुन दिद्धिसिद्धि प्रतिहार्य दिवसको दिन चाहिँ त्यो दिनलाई मुख्य विशेषता त्यो दिनदेखि चाहिँ हामीले फेरि 10,000 आयुको पूजा गर्नेछौँ र त्यसकै चतुर्दशीको दिन चाहिँ महाकालको चाहिँ हामीले 1 लाखचोटि चाहिँ स्तुति गर्ने जुन एउटा कार्यक्रमहरू रहेको छ। यो कार्यक्रमहरूमा चाहिँ यहाँहरू सम्पूर्णले हामीलाई जुन यो भिक्षु भिक्षुणीदेखि लिएर गएर उपासक उपासिका सबैजनाले चाहिँ यो कार्यमा उपस्थित भएर आफ्नो पुण्य सञ्चय गरिदिनु हुन हामीले अनुरोध पनि गरेका छौँ। र यो विशेषतः तारा पूजाको फाइदा चाहिँ हामीले जस्तो यो हामीले 2, 3 र 7 चोटि चाहिँ हामीले इच्छा गरे अनुसार हामीले पूजा गऱ्यौँ भने चाहिँ जुन हाम्रो इच्छा छ त्यो अनुसार चाहिँ हामीले प्राप्ति गर्ने पनि एउटा चलन छ। र त्यहाँ चाहिँ हामीले यति पुत्र लाभ होस् भनेर पूजा गरेको खण्डमा पुत्र लाभ हुने भन्ने पनि छ। त्यो भएको कारणले गर्दा यो आर्य तारा देवीको पूजाको चाहिँ अनुत्तर हामीले यति हो भनेर सङ्ख्यामा गर्न नसक्ने फाइदाहरू चाहिँ भएको पाइन्छ।
नेपाल बौद्ध शाक्य संघ र शाक्य परम्पराका अनुयायीहरूद्वारा सञ्चालन गरिएको सो कार्यक्रममा लामा गुरु एवं श्रद्धालु उपासक उपासिकाहरूबाट सामूहिक तारा पूजा गरिएको थियो।